तपाईँ यति बेला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 सिरबाहराभन्दा माथिको यो ठाउँमा देखिरहनु भएको छ र हामी अर्घाखाँचीको यो सडक सामाजिक सञ्जालमा निकै भाइरल भएपछि यहाँको अवस्था बुझ्नका लागि यस स्थानतर्फ हामी प्रवेश गरेका छौँ। यो सडक देख्न सक्नुहुनेछ तपाईँहरू, अत्यन्तै घुम्तीहरू, एउटै बाटोमा धेरै घुम्तीहरू बनाइएको छ। यो सडकले अर्घाखाँचीका विभिन्न व्यक्तित्वहरूको ध्यान आकर्षित गरेको थियो। यो सडक अर्घाखाँचीको हो या अर्घाखाँचीभन्दा अन्यत्रको हो भनेर धेरै मानिसहरूले सोचिरहेको, सामाजिक सञ्जालमा कमेन्ट गरिरहेको थियो र केही मानिसहरूले यो अर्घाखाँचीको बाटो होइन, अन्यत्र जिल्लाको सडकलाई अर्घाखाँचीसँग प्रचार गरिएको छ भनेर पनि भनिएको थियो। यो सडकको बारेमा बुझ्न र बुझ्दै जाँदा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 को यो सिरबारभन्दा माथिको सडक हो भनेर हामीले बुझिसक्यौँ र त्यसपछि हामी यसको यात्रा तय गरिएको हो। सन्धिखर्क नगरपालिकाको सन्धिखर्कबाट चुत्राबेसी हुँदै किमडाँडा पकले आउने बाटो र पकलेबाट म्यालपोखरी आएर म्यालपोखरीबाट सिरबार हुँदै यो बाटोमा आउन सकिन्छ। यो बाटो एउटै डाँडोमा धेरै घुम्तीहरू बनाइएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, घुम्तीहरू गन्ने हो भने पनि झन्डै 9वटा घुम्तीहरू रहेका छन् र झन्डै 9वटा घुम्तीहरू यो सडकमा गाडीहरू कसरी सञ्चालन हुन्छन् भनेर हामीले पनि सोचिरहेका छौँ। र यहाँको अवस्था हेर्दा हामी त्यहाँबाट तल हाम्रो मोटरसाइकल पनि हामी त्यहीँ राखेर हामी हिँड्दै यहाँको पैदल यात्रा गरेका छौँ। र यो मुस्किलले केही फोर व्हिल गाडीहरू, सामान्य गाडीहरू मुस्किलले त्यही पनि यो सडक राम्रोसँग चलाउन जानेको ड्राइभरले एक दुई पटक लिएर हिँड्न सक्ला, नत्र अत्यन्तै यो दर्दनाक घुम्ती भएको बाटो, अत्यन्तै यो सुरक्षित बाटो छैन र यो बाटो दुर्घटना हुने बाटो पनि भनेर हामीले भन्न सकिन्छ। यो सडकको इन्जिनियरिङ कसले गर्यो, सर्वे कसले गर्यो र कसरी यस क्षेत्रमा यो बाटोमा पैसा पर्यो भनेर पनि सोच्ने अवस्था आएको छ। त्यहाँबाट घुम्ती काटेर माथि ल्याइएको छ र यो बाटो त्यहीँ डाँडोमा रोकिएको छ र झन्डै 200 मिटर जति बाँकी छ अर्को बाटोमा जोड्न र यो हिलेतिरबाट आएको बाटो हो भनेर पनि हामी बुझ्न सकिन्छ। र यो बाटोमा अर्को बाटोसँग जोड्नको लागि अझै पनि यहाँ धेरै नै बाटो खाली छ, यो बाटो जोडिएको पनि छैन। र यो सडकलाई सरसर्ती हेर्ने हो भने अन्यत्र जिल्लासँग जोड्ने, अन्य गाउँमा ठुला ठाउँमा जाने बाटो भनेर पनि भन्नुपर्ने अवस्था छैन, किनकि यहाँबाट पैदल हिँडे पनि 5-7 मिनटको दूरीमा पुग्न सकिन्छ। यहाँबाट तपाईँहरू तल एउटा बाटो देख्नुभएको छ। यो बाटो यो तेर्सो बाटो छ र यो बाटो धारापानी हुँदै ढाकाबाङ चुराठाटे हुँदै प्युठानको खलङ्गा जोडिने बाटो हो र यो सन्धिखर्कबाट आउँछ। र यो सडकलाई यहाँ भइकन पनि यो सडकको इन्जिनियरिङ सर्वे गरिएको छ र यो सडक कतिको कामको लागि खनिएको हो भन्ने कुरा पछि जान्ने कुरा हो र पछि यो बाटो बनाउने, पैसा पार्ने प्रतिनिधि, बाटो इन्जिनियरिङ गर्ने इन्जिनियर अथवा ओभरसियरहरूले भन्नुहुनेछ, त्यसको बारेमा म जान्न चाहन्न। यो सँगसँगै यो सडकभन्दा तल कि घरहरू पनि देखिन्छन्। यो सडकका कारणले ती घरहरू पनि जोखिममा रहेको मैले पाएको छु र यी घरहरू बर्खामा अथवा कुनै बेला ठुलो समस्या भयो भने पनि पहिरो जाने र केही समस्या आउने देखिन्छ। धेरै साथीहरूले यो कहाँको हो, कस्तो हो भनेर पनि भन्नुभएको छ। यो सडक सरसर्ती तपाईँहरूलाई कुरा गर्दै जाँदा यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8मा पर्दछ। वार्ड नम्बर 8को सिरबारदेखि यता 8 र 9मा पर्ने जुन हिले जाने बाटोसँग हिलेसँग जोड्ने बाटोको लागि बनाइएको हो भनेर भन्नुपर्छ। तर यो सडकका अन्य विकल्पहरू पनि धेरै थिए होला। यो सडक यसरी यो ठाडै बाटोमा धेरै खर्च गरेर ग्याबिङ वाल पनि जोडिएको छ, मेसिनरी वाल पनि बनाउन खोजिएको छ, धेरै खर्च गरिएको छ। यस्तो अवस्थामा किन यो पैसा अथवा यो सरकारको राजस्व खर्च भयो भनेर पनि हामी पछि बुझ्ने प्रयास गर्नेछौँ। फेरिका दिनहरूमा यसको बारेमा विस्तृत हामी आउनेछौँ र बुझ्नेछौँ। अहिलेलाई हामी खास गरी यहाँ अर्घाखाँचीका सञ्चारकर्मीहरू आएका छौँ र हामीले यो सडकमा यो जुन घुम्तीहरू देखिएको सडक अर्घाखाँचीको हो कि होइन भनेर सामाजिक सञ्जालमै विभिन्न बहस टीका टिप्पणीहरू भएका थिए र त्यस कारणले हामी यो सडक किङ्गडामा पर्छ, सन्धिखर्क नगरपालिका भित्रै पर्दछ भनेर भनिसकेपछि हामी यहाँ आएका हौँ र हामी यहाँको वडा अध्यक्ष लगायत यहाँका स्थानीय बासिन्दाहरूले सोधेर यो सडकको बारेमा के हो, यो सडक हो कि होइन त्यहाँ भनिसकेपछि, त्यहाँ पर्दछ भनिसकेपछि हामी सडकको बारेमा बुझ्न यहाँ आएका छौँ र हामी मोटरसाइकल पनि लिएर यो बाटोमा आउन सकेका छैनौँ। हामी यो सडकबाट धेरै तल मोटरसाइकल राखेर पैदल हामी हिँडेका छौँ र यो सडक तपाईँ देख्नुहुनेछ। हामी यही उकालो तलदेखि उकालो सडकहरूमा घुम्तीका उकालोहरूमा हामी माथि आएको हो र यो पनि देख्न सक्नुहुनेछ। माथि यो बाटो त्यहीँ जहाँ रोकिएको छ त्यहीँबाट यो बाटो जोडिएको पनि छैन र यो बाटो जोड्न पनि बाँकी छ। खास गरी एक दुईटा सामान्य गाउँहरूलाई जोड्नका लागि बनाइएको यो सडक हो जस्तो लाग्छ र यो सडकको बारेमा अहिलेसम्म कहिले पनि यो सडकको महत्त्व के हो, यो सडक कहाँ जोड्ने हो भनेर कसैले पनि कुरा पनि बोलेको छैन, खोजेको पनि छैन। एकाएक सामाजिक सञ्जालमा फेसबुकहरूमा यसको परिचर्चा चर्चा भइसकेपछि सुरुमा त मलाई पनि यो सडक अर्घाखाँचीभित्रको हो कि होइन भनेर दुविधा उत्पन्न भएको थियो। कहाँ छ होला यस्तो ठाउँ भनेर सोच्ने पनि धेरै सोचमुख बनाइयो र धेरै साथीहरूले सामाजिक सञ्जालहरूमा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 मा पर्दछ भनेपछि हामी यो सडकको बारेमा बुझ्नका लागि हामी यहाँ आएका हौँ र हामी यसपछि विभिन्न यहाँका यो सडकको बारेमा बुझ्ने कोसिस गर्नेछु र मैले यहाँका स्थानीय बासिन्दा र वडा अध्यक्षसँग प्रतिक्रिया दिँदा यो सडक सडक डिभिजन कार्यालय कपिलवस्तुबाट निर्माण भएको हो भनेर मैले जानकारी प्राप्त गरेको छु। निर्माण गरियो, कति पैसा खर्च गरियो र यो सडकको नाम के हो, कहाँबाट पैसा परेको हो, कहाँदेखि कहाँसम्म सडक जोड्नका लागि र कुन क्षेत्रका बासिन्दाहरू लाभान्वित हुनेछन् भनेर यो सडक खनिएको हो भनेर हामीले पछि बुझ्नेछौँ। खास गरी सडक डिभिजन कार्यालय कपिलवस्तुका प्रमुखहरूसँग उहाँहरूसँग बुझ्नेछौँ र यो सडकको महत्त्वकांक्षा के छ, यो सडकले कति मान्छे लाभान्वित हुनेछन्, यो सडक कहाँ जोड्ने हो, कुन कुन जिल्लालाई समेट्ने हो अथवा कुन कुन गाउँलाई समेट्ने हो भनेर पनि मैले बुझ्ने प्रयास गर्नेछु र आगामी दिनका रिपोर्टिङमा, आगामी दिनका खबरहरूमा मैले यसबारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। म बस यति भन्न चाहन्छु, हिजो अस्तिदेखि अथवा हिजोदेखि सामाजिक सञ्जालमा अर्घाखाँचीको सडक हो कि होइन भनेर जुन सोचिएको सडक, यो सडक अर्घाखाँचीकै हो र यो सडकको हेर्दा हामी सरसर्ती हेर्दा यो सडकमा गाडीहरू सञ्चालन गर्न अत्यन्तै कठिन जस्तो देखिएको छ अहिलेको अवस्थामा। लाग्छ पछि राम्रोसँग अथवा धेरै बजेट खर्च गरेर अथवा राम्रो सडक निर्माण हुन पनि सक्छ, यी सडक नेपालकै नमुना सडक हुन पनि सक्छ, त्यो बारेमा भन्न सक्ने अवस्था छैन। तर आजको अवस्था हेर्दै जाँदा र अहिलेको अवस्था हेर्दा यो सडकमा सवारी साधन सञ्चालन हुन सक्दैनन्, तपाईँहरू सबै देख्न सक्नुभएको छ। अब भन्न चाहन्छु र यस सडकको बारेमा म आफ्नैले काम गर्ने विभिन्न मिडियाहरूमा र विभिन्न स्थानहरूमा म रिपोर्टिङ गर्नेछु र तपाईँहरूलाई जानकारी दिँदै जानेछु। आजका लागि म यो ठाउँबाट ओझेल पर्न चाहन्छु र ओझेल पर्नुभन्दा अगाडि म तपाईँहरूलाई यो ठाउँको बारेमा दृश्य पनि देखाउन चाहन्छु। यो सडक कहाँबाट कहाँ खनिँदैछ, कहाँ ल्याएर रोकिएको छ र कतमाबाट अर्को बाटोमा जोड्नका लागि खनिएको छ भनेर देख्न सक्नुहुनेछ। त्यहाँ सहकर्मी लक्ष्मण घिमिरे पनि हुनुहुन्छ, यो सडकको बारेमा रिपोर्टिङ गरिरहनु भएको छ। लक्ष्मणजी र म नै यस सडकको लागि हेर्न भनेर हामी यहाँ आएका हौँ र यो सडक यो बाटो हुँदै तपाईँहरू देख्न सक्नुहुन्छ, यो सडक हुँदै यता हिलेतर्फ जोडिएको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। तर बिच बाटोमै अलपत्र परेको छ। यो बाटोको बारेमा यति नै मैले भन्न चाहन्छु। तपाईँ देख्न सक्नुहुनेछ योभन्दा पारी धारापानी पर्दछ, धारापानीको साना उभल लगायतका गाउँहरू पनि देखिएका छन्। अहिले साँझ परिसकेको छ। साँझ पर्नका लागि अब घाम माथि माथि छ। यसका लागि यो भन्न चाहन्छु र यो बारेमा म यही भन्न चाहन्छु र धेरै साथीहरूले यो सडक कस्तो छ, के छ, गाडी चल्छ चल्दैन भन्नुभएको छ। अहिलेको सन्दर्भमा देख्दा यो सडकमा गाडी चल्ने सम्भावना देखिँदैन, किनकि यो अत्यन्तै ठाडो बाटो छ। यो ठाडो बाटोमा गाडी सञ्चालन गर्न सकिँदैन, जोखिम हुने सम्भावना देखिन्छ। केही साथीहरूले केही फोर व्हिल गाडीहरू कोही रिक्समा चलाउन सक्नुहुन्छ होला, तर हामी सरसर्ती हेर्दा यो बाटोमा अहिलेको अवस्थामा गाडी सञ्चालन हुने अवस्था छैन। यति भन्दै आजको यो फेसबुक लाइभबाट म तपाईँहरूलाई यो बाटोको बारेमा जानकारी दिँदै अहिले बिदा हुन्छु र यसका बारेमा हामी विस्तृत विवरण मैले काम गर्ने विभिन्न राष्ट्रिय मिडिया र स्थानीय मिडियाहरूमा प्रसारण गर्दै जानेछु। अहिले बिदा हुन्छु, धन्यवाद।